यो चाहिँ सुरुमा चाहिँ भएको होइन, हामीले कार्यक्रमलाई सुरुमा गर्दाखेरि चाहिँ, तर अब अहिले चाहिँ हाम्रो यो अभियान भनौँ न, मेयर हर्क साम्पाङको अभियानलाई सघाउनका लागि चाहिँ आउँदै हुनुहुन्छ असोज 15 गतेको लागि।
हजुर।
अहिलेका चाहिँ एकदम पपुलर जोडी, सिनेमाको जोडी भनौँ न, उहाँहरूको धेरै राम्रा राम्रा कामहरू छन्।
हजुर।
मध्ये अहिले खुसमा भन्ने एउटा चलचित्र एकदमै लोकप्रिय छ होइन।
हजुर।
त्यसको एउटा त्यो गीत पनि छ होइन, रुखको मैकुट भन्ने। यो चाहिँ मैले अस्तिको दिनसम्म हेर्दाखेरि 15-16 मिलियनभन्दा माथि चाहिँ त्यो क्लबमा गइसकेको गीत, जसका चाहिँ पपुलर जोडी धिरज मगर र उपसना सिंह ठकुरी पनि आउँदै हुनुहुन्छ।
हजुर।
मेयर हर्क साम्पाङको अभियानलाई सघाउन र धरानको विकास र सांस्कृतिक पर्यटनलाई सघाउन उहाँहरू पनि आउँदै हुनुहुन्छ।
हाम्रो मेयर साहब त खोइ भाइ एउटा प्राकृतिक पूजक नै होला, प्रकृतिले जन्म दिनुभएको होला लाग्छ, नत्र जस्तो जस्तो म त ज्वरो फुटिसक्यो, अब त सकिँदैन। मेयर साहबलाई खोइ ज्वरै फुट्दैन, बिरामी हुनुहुन्न है, छक्का पर्छु खोइ भनेपछि भगवान्लाई पनि थाहा छ होला भाइ।
आजको हाम्रो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ, पारिपट्टि पहिरो गइरहेको छ, वारिपट्टि चाहिँ श्रमदान भइरहेको छ।
हो भाइ, हेर्नु त कत्रो कत्रो खुर्कोटतिर त्यस्तो घरहरू बगेर आएछ, पुल बगेर आएछ, तर यहाँ पनि त त्यत्तिकै पानी परेको हुँदैन। तर त्यो खोलामै त यसरी श्रमदान गरियो भनेपछि के शक्ति चाहिँ छ मेयर साहबमा होला।
ढुङ्गा बोक्दा बोक्दा पारिपट्टि पहिरो गएको देख्नुभयो नि लाइभ।
गयो त गयो। पारीबाट के अरे पहिरो झरिराखेको थियो, वारी हामीले ढुङ्गा ग्याबिङको लागि ढुङ्गा पास गरिराखेको थियौँ होइन। ठुलो पानी पर्यो, ठुलो बाढी पनि पो आयो हेर्दा हेर्दा।
यस्तो हो त्यो कुरा। त्यो चाहिँ किनभने यतातिर हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण दाताहरूले खाए नखाए आफ्नो देशलाई, आफ्नो ठाउँलाई होइन विकास होस् भनेर चाहिँ केही बजेट रकमहरू दाताहरूले दिनुभएको रकमले त्यहाँ बनेको करोडौँ करोडौँ करोडौँको सम्पत्ति छ नि त त्यो पार्कमा त। त्यो किनभने यतातिर छुटिएको भागमा त माथिबाट पानी भएर भन्छ भने त्यो पार्कलाई क्षति पुग्छ। त्यो पार्कलाई चाहिँ क्षति नपुगोस्, नगरको सम्पत्तिलाई बचत गर्नुको लागि हामी सम्पूर्ण नगरवासीको, सम्पूर्ण धराने जनताको, सम्पूर्ण व्यक्तिको दायित्व हो नि त त्यसलाई जोगाउनु।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ मिना सिंह दिदी। उहाँ चाहिँ सङ राइटर तथा नेपालको धरानको सबैभन्दा चर्चित समाजसेवी पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। दिदी, तपाईँलाई स्वागत छ साल्पा सिन्चेल मिडियामा।
धन्यवाद सेवारो।
आराम हुनुहुन्छ होला दिदी?
एकदमै
अहिले यो हुन्छ नि सुम्निमा पारुहाङ दोस्रो साँझ एकदमै धमाकेदार साथ प्रस्तुत हुँदैछ अब असोज 15 गते। तपाईँहरू त आयोजक हुनुहुन्छ, कतिको तयारीमा हुनुहुन्छ?
एकदमै राम्रो तयारी भइरहेको छ।
हजुर
जति आवश्यक छ त्यो कार्यक्रमलाई चाहिँ ग्रान्ड बनाउनका लागि त्यो सबै कुराहरू हामी रेडी भइसक्यौँ।
हजुर। अब रत्र खटिराखेको देख्छ तपाईँ बिहानदेखि बेलुकासम्म, कसरी सक्दै हुनुहुन्छ यति धेरै?
अब मेयर हर्क साम्पाङको अभियान हो होइन, मसँग जोडिएको कार्यक्रम भएकोले गर्दाखेरि एकदमै राम्रो बनाउनु जरुरी छ र हामी आफै पनि राम्रो काम गर्नुपर्छ भन्ने पक्षमा छौँ होइन।
हजुर।
त्यो समय त मान्छेले गुड म्यानेजर हुनुपर्छ, समय म्यानेज गर्न सकिन्छ।
तपाईँलाई चाहिँ जहिले पनि मेयर हर्क साम्पाङज्यूले चाहिँ एकदमै बोल्ड डिसिजन गरेर होला, जहिले पनि हुन्छ नि राम्रो विभाग अनि एकदमै कलाकारहरूदेखि मिलाउनुदेखि लिएर हुन्छ नि काउन्टरहरू एकदमै जिम्मा दिनुहुँदो रहेछ क्या तपाईँलाई।
त्यो यस्तो हुन्छ, त्यो चाहिँ यता कलाकारिता क्षेत्रमा म आफै पनि गीत लेखन साहित्यमा भएकोले अलिअलि गर्दाखेरि कलाकारसँग पनि मेरो एकदम राम्रो छ होइन। अनि सिनेमाको क्षेत्रतिर पनि राम्रो छ मेरो होइन चिनजान।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि मेयर हर्क साम्पाङसँग उहाँसँग पनि राम्रो छ। अब दुवै पक्ष राम्रो राम्रो चिजलाई जोड्ने एउटा अर्को राम्रो चिज चाहिन्छ, त्यो मान्छे चाहिँ म हो, उहाँले त्यो जिम्मेवारी दिनुहुन्छ।
हजुर। काठमाडौँमा एकदमै चर्चित नायक नायिका पनि आउँदै हुनुहुन्छ अरे, तपाईँकै मुखबाट सुनौँ न।
यो चाहिँ सुरुमा चाहिँ भएको होइन, हामीले कार्यक्रमलाई सुरुमा गर्दाखेरि चाहिँ, तर अब अहिले चाहिँ हाम्रो यो अभियान भनौँ न, मेयर हर्क साम्पाङको अभियानलाई सघाउनका लागि चाहिँ आउँदै हुनुहुन्छ असोज 15 गतेको लागि।
हजुर
अहिलेका चाहिँ एकदम पपुलर जोडी, सिनेमाको जोडी भनौँ न, उहाँहरूको धेरै राम्रा राम्रा कामहरू छन्।
हजुर
मध्ये अहिले खुसमा भन्ने एउटा चलचित्र एकदमै लोकप्रिय छ होइन।
हजुर
त्यसको एउटा त्यो गीत पनि छ होइन, रुखको मैकुट भन्ने। यो चाहिँ मैले अस्तिको दिनसम्म हेर्दाखेरि 15-16 मिलियनभन्दा माथि चाहिँ त्यो क्लबमा गइसकेको गीत, जसका चाहिँ पपुलर जोडी धिरज मगर र उपसना सिंह ठकुरी पनि आउँदै हुनुहुन्छ।
हजुर
मेयर हर्क साम्पाङको अभियानलाई सघाउन र धरानको विकास र सांस्कृतिक पर्यटनलाई सघाउन उहाँहरू पनि आउँदै हुनुहुन्छ।
हजुर, उहाँहरू कलाकार ल्याउनुको लागि चाहिँ कसबाट स्पोन्सर भयो, कसको मातहत अलिकति भनिदिनुहोस् न तपाईँले।
अब यो चाहिँ केन्द्र मोसन पिक्चर्स छ एउटा चाहिँ अहिलेको चाहिँ म्युजिक कम्पनीहरू एकदमै चर्चित सङ्गीत गीत सङ्गीत क्षेत्रमा चाहिँ धेरै म्युजिक कम्पनीहरू चाहिन्छ गीत सङ्गीतलाई बाहिर ल्याउनको लागि, प्रस्तुति दिनको लागि।
एकदमै चर्चित केन्द्र दाइ। हजुर हजुर हजुर
त्यो मध्ये अहिले चाहिँ एकदमै टप स्थानमा रहेको चाहिँ एउटा म्युजिक कम्पनी छ केन्द्र मोसन पिक्चर्स।
हजुर
त्यसका सञ्चालक हुनुहुन्छ केन्द्र लिम्बू।
हजुर
अनि उहाँ चाहिँ हाम्रो को टिम जस्तो लाग्छ मलाई चाहिँ, हामी एउटा इन्टिमेट पनि छौँ होइन, आत्मीय सम्बन्ध छ उहाँसँग पनि, भाइसँग पनि।
हजुर
त्यो भएकोले गर्दाखेरि सबैभन्दा पहिला मेयर हर्क साम्पाङलाई सघाउनु भने कोका कोका नभनौँ, खानेपानीको पाइप किन्न सबैभन्दा बढी स्पोन्सर गर्ने केन्द्र लिम्बू होइन।
हजुर हजुर हजुर
अनि यो अभियान चलिराख्दाखेरि सुम्निमा पारुहाङलाई सघाउन पनि आफ्नै कम्पनीसँग जोडिएका चाहिँ यी दुई नायक नायिकालाई चाहिँ ल्याउने कुरामा चाहिँ उहाँको नै सक्रियता हो केन्द्र मोसन पिक्चर।
हजुर। धिरज मगर र उपसना हुन्छ नि, उहाँहरूले खेल्नु भएको गीत त अहिले युट्युबको ग्लोबलमा पनि परिसक्यो नि, नेपालबाट पहिलो गीत, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड। अहिले हामीले चाहिँ धिरज मगर र उपसना सिंह ठकुरीको कुराहरू अपडेट गरिरहँदा हाम्रो अभियानलाई, हाम्रो कार्यक्रमलाई, हाम्रो यो के अरे साँझलाई सघाउन आउँदै हुनुहुन्छ भन्दाखेरि धेरैजना चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ, अडियन्स पनि। तर हामी आयोजकको हिसाबले त एक्साइटेड छौँ। म त एकदमै दुवैजनाको एकदमै फ्यान पनि हो होइन। र हाम्रो आयोजनामा सम्पन्न हुने कार्यक्रममा दुईटा यी उत्कृष्ट जोडीलाई हाम्रो त्यो कार्यक्रममा चाहिँ अरूसँगै एउटै चाहिँ स्टेजमा सँगै देखाउन पाउने, सँगै प्रस्तुति गराउन सक्दैछौँ भन्ने कुरामा पनि एकदमै उत्साहित छु म चाहिँ।
हजुर हजुर। उहाँहरूको त्यो अहिले हुन्छ नि ट्रेन्डिङको ट्रेन्डिङ छ गीत नेपालमा पनि लिइदियो, उहाँहरूको त टिकटकमा एकदमै राम्रो केमिस्ट्री छ। अब त फिल्मको त के कुरा गर्नु, म चाहिँ भ्याएको छैन, हेर्नु पाएको छैन। तपाईँले फिल्म हेरिसक्नुभयो?
यो 15 गतेको तयारीले गर्दाखेरि हामीले सिनेमा हेर्न पाएका छैनौँ।
हजुर,
हामी 15 गतेको साँझ के अरे खुसमा चलचित्रका नायक धिरज मगर र नायिका उपसना सिंह र हामी एकैचोटि कार्यक्रममा हुन्छौँ र त्यो 15 गतेको कार्यक्रमलाई चाहिँ सफल बनाइसकेपछि 16 गते उहाँहरूसँगै हामी फ्रेन्ड सिनेमा धरानमा चाहिँ सँगै सिनेमा हेर्दैछौँ।
एकदमै एक्साइटेड हुनुहुन्छ तपाईँ।
म त एकदमै एक्साइटेड। म गीत सङ्गीत सिनेमा भनेपछि एकदमै म एकदमै प्रेम गर्ने हो कि म प्रेमी हो भनौँ न।
हजुर।
त्यो भएकोले गर्दाखेरि आफैले आफैसँग आफ्नो आयोजनामा काम गराउन पाउँदा र उहाँहरूसँगै सिनेमा हेर्न पाउँदा उहाँहरूको सहकार्य जस्तो पनि भयो होइन, परिवार जस्तो पनि भयो। हामीले एउटाले अर्कोलाई र अर्कोले अर्कोलाई सघाउने जस्तो पनि भयो। त्यो टिमअप भएर पनि चाहिँ म एकदमै खुसी छु। म त एकदमै खुसी छु।
त्यति अब म पार सुन्ने साँझतिर फेरि जोड्न चाहेँ। पहिलो कार्यक्रम त एकदमै भव्य र सभ्य हुन्छ नि, सुपर डुपर भयो भन्ने हामीले सुनेको थियौँ। म त सायद काठमाडौँबाट आउनु पाइनँ त्यतिखेर, अहिले त आएको अब एक महिना भइसक्यो। तपाईँहरूको प्रोग्राम दिनमा एकचोटि आइहाल्छु। पहिलोको प्रोग्राममा टप्ने तरिकाले तपाईँहरूले इतिहास रच्दै हुनुहुन्छ अरे, सत्य हो?
सत्य हो। आयोजकको उद्देश्य र योजना भनेको चाहिँ पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रोलाई नै म अझै राम्रो बनाउँदै अझै राम्रो बनाउँदै जान्छु भन्ने उद्देश्य हुन्छ होइन।
हजुर हजुर।
अब त्यो गेम्स भएकोले गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ म संयोजक भएको हिसाबले चाहिँ मलाई त्यो लागिरहेको छ।
हजुर, स्टेजहरू कति लाख जतिको बनाउँदै हुनुहुन्छ अनुमान?
अब त्यो स्टेजहरू चाहिँ हामीले खास ठ्याक्कै यो च्यारिटी कन्सर्ट नभएको भए चाहिँ त्यतिको स्टेजलाई चाहिँ र काठमाडौँबाट चाहिँ यो सबै कुराहरू हायर गर्नु पर्दाखेरि चाहिँ 20देखि 25 लाखसम्म लाग्ने हो होइन।
हजुर
20-25 लाख भनेको सानो अमाउन्ट होइन नेपालको सन्दर्भमा होइन।
हजुर, अभियसली
अलिकति बाहिर बाहिरतिर चाहिँ धरानको साइड साइडमा चाहिँ एउटा घरै आउँछ होइन,
अभियसली।
एक तले घरै आउँछ 20-25 लाखमा।
हजुर।
अब त्यो सामान्य कुरा होइन, त्यतिको हुन्थ्यो। तर हामीलाई चाहिँ धरानकै भएकोले गर्दाखेरि सुन्दर साउन्डसँग पनि हाम्रो एकदमै राम्रो सम्बन्ध छ, आत्मीय सम्बन्ध छ। कतिपय कुराहरू चाहिँ सम्बन्धले पनि निर्माण गर्छ होइन, एकअर्कामा काम मिलेर गर्ने होइन भन्ने खालको हुन्छ। त्यसमा चाहिँ पेमेन्टै गर्नुपर्छ भन्ने पनि छैन। उहाँहरूले पनि सधैँ भनिराख्नु भएको छ धरानको विकासका लागि हामी एकदमै राम्रो काम गर्छौँ भनेर। सुन्दर साउन्डका प्रोपराइटर जसले स्टेज बनाउँदै हुनुहुन्छ, साउन्ड, लाइट, डेकोरेसन होइन सबै गर्ने उहाँहरू हो। त्यसका लागि चाहिँ अझै राम्रो बनाउनुपर्छ भनेर सामान लिन चाहिँ काठमाडौँ जानुभएको छ उहाँ होइन थप्नको लागि। तर यो झरी बर्सातले गर्दाखेरि उहाँ काठमाडौँ अलिकति अवरोध आइरहेको छ। तर भोलिदेखि चाहिँ यो बर्सात पनि अलिकति सामान्य हुन्छ भन्ने कुरा छ। त राम्रो राम्रो ती सामानहरू लिनको लागि चाहिँ सुन्दर साउन्डका प्रोपराइटर भनौँ न सुन्दर जानुभएको छ। हामी निरन्तर सम्पर्कमा छौँ। उहाँहरूले एकदम राम्रो राम्रो सामान ल्याएर चाहिँ स्टेजहरू बनाउँदै हुनुहुन्छ, लाइटहरू थप्दै हुनुहुन्छ। त्यसैले उहाँले चाहिँ धेरै प्रतिशत चाहिँ स्पोन्सरै गर्नुहुन्छ, तर केही चाहिँ हामीले आयोजकले पेमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर, मेयर हर्क साम्पाङ र हुन्छ नि मिना सिंहहरू चाहिँ अब मिलेर हुन्छ नि गरेको प्रोग्राम चाहिँ एकदमै बबाल हिट हुन्छ भनेर सामाजिक सञ्जालतिर त आइसकेको छ, स्रष्ट हामीले देख्न सकिन्छ। यसमा देश विदेशबाट चाहिँ टिकटहरू कति लाख जतिको स्पोन्सर गर्यो होला दिदीहरू?
अब धन्यवाद जसले चाहिँ मेयर हर्क साम्पाङ र हाम्रो कामलाई चाहिँ सँगै गरिएको सहकार्यलाई चाहिँ मन पराइदिनु भएको छ होइन।
हजुर,
अनि हाम्रो काम पनि साँच्चै मिल्छ।
जुनै भिडियोमा पनि तपाईँहरूको कमेन्ट आउँछ, तपाईँको बताउनु।
एकपल्ट मेयर साहब आफूले पनि एउटा कहाँ कुन चाहिँ कार्यक्रममा, अब धेरै कार्यक्रमहरू हुन्छ, दिनैभरि हुन्छ, कहिले 4-5 वटा हुन्छ, हामी सर्ट एन्ड सुट टाइपको धेरै कार्यक्रमहरू पनि गर्छौँ। एकपल्ट भन्नुभएको थियो। अनि मिना सिंह दिदी र मेरो चाहिँ केही त्यो सोच पनि मिल्ने होइन, सपनाहरू पनि उस्तै उस्तै, अनि त्यो सिमिलर चिजहरू हुन्छ नि त, जस्तै एउटै प्रकारको चिजहरू मनपर्ने गर्ने, एउटै चिज मनपर्ने, अनि जस्तै के चिज मनपर्छ भन्ने कुरामा त्यो सिमिलर भयो भने पनि मान्छेको त्यो चाहिँ राम्रो रिजल्ट आउँछ होइन।
हजुर, विचार। हजुर,
किनभने मलाई मन परेको उहाँलाई मनपर्छ, उहाँलाई मन परेको मलाई मनपर्छ, दुवैजनालाई र टिमलाई मन परेको कुराहरूमा चाहिँ उसले अलिकति जोड गर्छ र त्यसलाई राम्रो रिजल्ट निकाल्न कोसिस गर्छ। त्यही भएर पनि मन पराउनु भएको होला र उहाँ पनि इमान्दार हुनुहुन्छ, म र हाम्रो टिम पनि इमान्दार छौँ, त्यो भएर पनि
तपाईँहरू सबैजना एकदमै कामको लागि चाहिँ भित्रदेखि नै आफूले सक्दो इफेक्ट लगाउनुहुन्छ।
एकदमै त्यसमा डाउटै गर्नु पर्दैन, डाउटै गर्नु पर्दैन। एउटा कपालको सानो रोम होइन, कपालको एउटा रोम जति पनि हामीलाई डाउट गर्नु पर्दैन कार्यक्रमको बारेमा। र हामी आयोजना गर्ने आयोजकको हिसाबले चाहिँ एकदमै पर्फेक्ट हुनुपर्छ सबै चिज, सानो सियोदेखि फाली भन्छौँ हामी उखान चाहिँ एउटा, ती सबै चिजहरूलाई अहिले हामी सियो खोजिरहेका छौँ, फाली खोजिरहेका छौँ। अब विभिन्न कुराहरू चाहिँ सबै कुराहरूलाई चाहिँ कलेक्सन गरिरहेका छौँ, त्यो सबै कुरालाई संयोजन गरेर जोडेर पूर्णवती निकालिन्छ कि। त्यो भएकोले गर्दाखेरि अब हाम्रो आयोजनामा भएका कार्यक्रमहरू ग्रान्ड सक्सेस एकदमै ऐतिहासिक भएको हिसाबले पनि
इतिहासै रच्दै हुनुहुन्छ, पहिलोचोटि रचिसक्नुभयो, फेरि दोस्रोचोटि भयो।
एकदमै त्यो त हिस्टोरिकल नै हो भने मैले हुन्छ।
हजुर
किनभने जुन दिन हाम्रो त्यो के अरे कार्यक्रम चलिरहँदाखेरि स्टेजबाट चाहिँ त्यो अडियन्सको के अरे मा हेर्दाखेरि, स्टेज चढेर तल अडियन्सको त्यो रोमा हेर्दाखेरि समुद्र छाल जतिकै अडियन्सहरू आँखाले भ्याइ नसक्ने जतिको अडियन्सहरू आउनुहुन्छ होइन।
हजुर।
त्यो भएको हिसाबले गर्दाखेरि जुन आयोजकले र जुन प्रोजेक्टले चाहिँ अडियन्सलाई चाहिँ त्यतिको आकर्षण दिएर चाहिँ त्यहाँसम्म, त्यो ग्राउन्डसम्म अथवा त्यो प्लेटफर्मसम्म, त्यो स्टेजसम्म पुर्याउँछ भनेदेखि त त्यो अवश्य राम्रो हो नि त होइन, राम्रो काम गरेर आएको हो भन्ने नै लाग्छ होइन। त्यही भएर त्यो विश्वास गरेर चाहिँ विश्वस्त हुनुहुन्छ मेयर हर्क साम्पाङ हाम्रो आयोजनाप्रति, सिल्भर इन्टरटेनमेन्टको आयोजनाप्रति, उसको व्यवस्थापनप्रति र उहाँ आफै मिना सिंहको संयोजनप्रति उहाँ 100मा हामी विश्वस्त हुनुहुन्छ। त्यसैले उहाँले आँखा चिम्लेर हामीलाई विश्वास गरेर दिनुहुन्छ। उहाँले विश्वास गर्नुहुन्छ 100%, हामी उहाँलाई 200% राम्रो चाहिँ रिजल्ट दिने प्रयास गर्छौँ।
दिदी हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ। जाँदा जाँदै लोकल कलाकारहरू को को हुनुहुन्छ भनिदिनुहोस् न।
अहिले त हाम्रो सबै नै धरानी कलाकारै हुनुहुन्छ। मैले अस्तिदेखि सोसियल मिडियाहरूमा भनिरहेका छौँ, जो धरानमा जन्मिनु भयो होइन र नेपालमा आफ्नो नेसनल लेभलको हाइट बनाउनु भएको छ होइन, परिचय बनाउनु भएको छ, सबै धरानी कलाकार हुनुहुन्छ।
हजुर
सबिन राई हुनुहुन्छ, सबिन राई एन्ड फरेभर हुनुहुन्छ, यसै गरी पूर्ण राई हुनुहुन्छ, पूर्ण राई दाजुभाइ, उहाँहरू सबै धरानमा जन्मिनु भएको।
हजुर
विष्णु चेम्जोङ पहिलो नेपाली स्टार हुनुहुन्छ, धरानबाटै सङ्गीत करियर सुरु भएको, धरानकै भन्नुपर्छ उहाँलाई। र यसै गरी अर्को चाहिँ एउटा उदाउँदो ब्यान्ड छ, आरोहित ब्यान्ड छ, त्यसमा चाहिँ 15, 16, 18 वर्षसम्मको सानसानो भाइ बहिनीहरूले को ब्यान्ड छ।
हजुर
त्यहाँ चाहिँ 15 वर्षीय क्यामरिन माझीले चाहिँ लिड भोकल गर्दैछ होइन, जसले 15 वर्षको उमेरमा चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई सघाउँछु भनेर अहिले चाहिँ एकदम आफ्नो प्रस्तुति दिनको लागि चाहिँ कोसिस गरिरहेको हामीले खबरहरू सुनिरहेका छौँ। उनी क्यामरिन माझी। र अब अर्को एउटा डान्स धरान भन्ने एउटा चाहिँ छ होइन। अब हामीले कतिपय कुराहरू चाहिँ अपडेट गरेका छैनौँ, त्यो पोस्टरहरूमा पनि राखेका छैनौँ। त्यो एउटा आयोजनाको आफ्नै खालको शैली हुन्छ, प्रक्रिया हुन्छ होइन।
हजुर
र अब अर्को कुरा त भनिहालेँ, अब नेपालकै अहिले सबैभन्दा चर्चित जोडी धिरज मगर र उपसना सिंह ठकुरी राष्ट्रिय कलाकार हुनुहुन्छ।
राष्ट्रिय कलाकार। हजुर
सबैजना राष्ट्रिय कलाकारै हुनुहुन्छ, तर धरानबाट भन्दा बाहिरबाट आउनुहुने चाहिँ धिरज मगर र उपसना सिंह ठकुरी हुनुहुन्छ। उहाँहरू चाहिँ धरानको विकास पर्यटनलाई सघाउन आउँदै हुनुहुन्छ, निःशुल्क रूपमा सघाउन आउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामी सबैले एकदम हार्दिक स्वागत गर्दछौँ आयोजकको टिमबाट र सम्पूर्ण धरानवासीको तर्फबाट पनि उहाँहरूलाई स्वागतकै लागि भए पनि 15 गते उहाँहरूको प्रस्तुति हेर्नका लागि सबैजना आइदिनु होला भन्न चाहन्छु।
दिदी, मेरो अन्तिममा एउटा प्रश्न, देश तथा विदेशमा नेपालीहरू धेरै हुनुहुन्छ, मेयर हर्क साम्पाङ र तपाईँहरूको शुभचिन्तक, तपाईँ आयोजकको हैसियतले 3 करोड जनताहरूलाई के भन्न चाहनुहुन्छ देश तथा विदेशमा हुनुभयो?
अब मेयर हर्क साम्पाङको अभियानलाई अहिले सबैभन्दा बढी सहयोग गर्ने विदेशमा हुनुहुन्छ होइन।
हजुर
नेपालमा आर्थिक क्राइसिस छ, या त उहाँहरूले यहाँको कामको के अरे मेयर हर्क साम्पाङको कामको कि त महत्त्व बुझ्नु भएको छैन कि त आर्थिक क्राइसिस छ। तीमध्ये दुईटा मध्येमा के हो मलाई थाहा छैन, तर यहाँबाट चाहिँ सहयोग आउँदैन, आर्थिक सहयोग चाहिँ आउँदैन। अनि जति पनि आर्थिक सहयोग आउनेछ, पार्क बनाउनुदेखि लिएर खानेपानी, ट्याङ्की, दुनियाँ होइन, यो अहिले जे जे भइरहेका छन् दैनिक जसो सबै विदेशबाट चाहिँ सहयोग पठाइराख्नु भएको छ। उहाँहरू सबैलाई चाहिँ हामी सम्पूर्ण धरानवासीको तर्फबाट आभार व्यक्त गर्दछौँ। र सुम्निमा पारुहाङ साँझ दुईका लागि पनि सहयोग गरिसक्नु भएको छ, स्पोन्सर गरिसक्नु भएको छ होइन। बाहिरबाट डोनेसन टिकटको लागि चाहिँ डोनेसन गरिदिनु है भनेर चाहिँ पैसा पठाएर चाहिँ उहाँहरूले आफूलाई मन परेका व्यक्तिहरूलाई चाहिँ टिकट पनि डोनेसन गरिराख्नु भएको छ होइन। अनि उहाँहरूप्रति आभार व्यक्त गर्दै अब कार्यक्रममा आउन मात्र 2 दिन बाँकी छ। कसैलाई कार्यक्रममा यो मेगा इभेन्टमा म पनि सहभागी भएर धरानको विकासलाई सघाउँछु र नेपालकै विकास हो धरानको विकास हुनु भनेको सघाउँछु र म छुट्नुहुन्न भन्ने लाग्छ भने तपाईँले चाहिँ 14 गते र 15 गते दिउँसोसम्म हामी र हाम्रो अभियानसँग जोडिन सक्नुहुन्छ भन्न चाहन्छु।
दिदी हजुर, तपाईँ संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
एकदम thank you so much.
आऊ त, आऊ। दिदी हजुर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते सेवारो भाइ, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै भाइ।
तपाईँहरूलाई फर्स्ट अफ अल त धन्यवाद तथा शुभकामना दिनु पर्यो साल्पा सिल्चुङ मिडियाको तर्फबाट सुरुमै, किनभने यस्तो राम्रो सुम्निमा पारुहाङको दोस्रो भाग प्रोग्राम गर्दै हुनुहुन्छ।
हजुर तपाईँहरू मिडिया भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको कारणले देश विदेशमा हेर्नु सक्नुहुन्छ हाम्रो नेपालीहरूले होइन, त्यही अनुसारको डोनेसन आइरहेछ भाइ यहाँनिर होइन।
हजुर हजुर
यसपालि त बढी डोनेसन बाहिरबाटै आएको छ डोनेसन टिकटको लागि।
हजुर।
त्यो तपाईँहरूलाई पनि धन्यवाद, हाम्रो साल्पा सिलिचुङ भाइहरू सबै मिडियालाई।
भन्नु मिल्छ भने दिदी कति लाख जतिको चाहिँ डोनेसन आयो अहिलेसम्म?
त्यो चाहिँ म थाहा छैन भाइ, सबै अब यो हुन्छ नि त व्यक्ति व्यक्तिमा आएको छ। मसँग ममा मेरोमा त आएको चाहिँ त्यही होला, लाख जति होला, मेरोमा चाहिँ 1 लाख जति होला।
13 लाख है, 1 लाख।
अनि अरूहरू यसो अरूहरू चाहिँ अब दिदी बहिनीकोमा आउँछ, त्यो हिसाब किताब एक्कासी पछि नै थाहा हुन्छ।
हजुर, अब त आइसक्यो नि है दिदी कन्सर्ट पनि।
हजुर, अब 15 गते आइसक्यो नि भाइ, आज कति गते, 13, 14, 15, 3 दिन छ अब। हजुर,
आयोजकहरूले कतिको हुन्छ भने तयारी गर्दै हुनुहुन्छ?
आयोजकहरूले अब तयारी छौँ भाइ, एकदम तयारी गर्दै हुनुहुन्छ।
स्टेज बन्नु सुरु हुँदैछ नि होइन दिदी?
स्टेज बन्नु सुरु भइसक्यो हिजोदेखि नै भाइ।
हजुर।
हजुर,
अनि कलाकारहरू को को आउँदै हुनुहुन्छ यसो जानकारी गराइदिनुहोस् न।
कलाकार सबिन राई हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ, अनि पूर्ण भाइ हुनुहुन्छ, पूर्ण ग्रुप होइन, अनि फारो हो के के हुन्छ नि ग्रुप, उहाँहरू भन्नु पनि आउँदैन।
हजुर हजुर, राई, रेखा लिम्बू।
रेखा लिम्बू आउनुहुन्छ, विष्णु चेम्जोङ होइन, अनि धिरज मगर, थुप्रो आउनुहुन्छ, यस्तो राम्रो राम्रो।
हजुर हजुर, उपसना सिंह ठकुरी पनि आउँदै हुनुहुँदो रहेछ।
हजुर, उहाँहरू पनि आउनुहुँदो रहेछ। हाम्रो छोराछोरी त झन् धिरज मगरको एकदम फ्यान अरे, छोरीहरू त एक्साइटेड भइरहेछ, मनपर्ने हिरो आउँदैछ भनेर।
हजुर, ह्यान्डसम छ नि त धिरज मगर।
ह्यान्डसम पनि राम्रो, नानीहरूको आफ्नो चोइस हुन्छ नि, अब त्यो हुँदो रहेछ क्या।
हजुर हजुर।
अब पूर्ण हुन्छ उहाँहरूलाई भाइलाई पनि। हामी चाहिँ फेरि अलिकति हामी चाहिँ सबिन राई सबैलाई नै मनपर्छ। हामी त अब टिन एज भाइहरूलाई चाहिँ धिरज मगर अनि पूर्ण मन
दिदी हजुर, यो कार्यक्रम हुन्छ नि सुम्निमा पारुहाङको प्रोग्राम पहिलो कार्यक्रम भन्दा नि बबाल हुने भन्छ हो यसपालि?
हुन्छ भाइ, हुनुपर्ने हो सक्दो होइन, पहिला पनि भएकै हो, अब अहिले पनि हुन्छ नै लाग्छ। हामी सबै लागि परेको छौँ। हजुर, हुनुपर्ने हो होइन भाइ, अब त्यसरी नै थाहा हुन्छ। अब
स्टेजमा कति जति खर्च गर्नुभयो बनाउँदा यसपालि?
त्यो स्टेजमा चाहिँ उहाँ सरब दाजुहरूलाई थाहा छ, त्यो उहाँहरू आफ्नो विभाग, हामी आफ्नो आफ्नो विभागमा बस्छौँ।
हजुर,
हजुर, त्यो चाहिँ दाजुहरूलाई पनि थाहा। त्यो स्टेजमा खर्च लाग्छ मलाई चाहिँ धेरै नै, अब लाग्छ होला।
यहाँ काउन्टरमा कतिजना कति कति घन्टा बस्नुहुन्छ तपाईँहरू?
काउन्टरमा बिहान 6 बजेदेखि दिदीहरू धेरै लामो उहाँहरू बस्नुहुन्छ, 6 बजेदेखि बेलुका 4 बजीसम्म। हामी चाहिँ 4देखि 5, 6, 7, 8, हामी त 4 घन्टा त हो भाइ। हामी चाहिँ 4देखि यता दिदी, हामी चाहिँ दिदीहरू माया दिदी मगर होइन, तारा दिदी, राजेश दाजु चाहिँ 6 बजीदेखि नै उहाँहरू चाहिँ धेरै नै टाइम बस्नुहुन्छ, 4 बजीसम्म। हजुर भाइ, त्यति।
के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू जनताहरूलाई?
म त देश विदेश बस्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाउलाई त धेरै धेरै मुरी मुरी धन्यवाद। अब शब्दै छैन उहाँहरूलाई त, धेरै धेरै एकदम उहाँहरूको एकदम उहाँ विदेशमा बसेर पनि नेपालको कति धेरै माया, नेपालमा उहाँहरूको मन तन सबै छ होइन।
हजुर हजुर
त्यही अनुसार त यहाँनिर हामीलाई डोनेसन आइरहेको छ, पैसा आर्थिक सहयोग आएको छ।
हजुर
यदि पैसा पनि इम्पोर्टेन्ट हो के भाइ, त्यही भएर उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, एकदम धेरै।
हजुर, धेरै धेरै धन्यवाद। एकदमै खुसी पनि हुनुहुन्छ होला है अब सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ चिन्डे डाँडामा।
हजुर भाइ, धेरै खुसी, अझै बनिसकोस्, हाम्रो सपना सबैको सपना पुरा होस्। यत्रो राम्रो राम्रो कलाकारहरू आउनुभएको छ यहाँ, धरानकै लागि हो, विकासको लागि, पर्यटक क्षेत्र पनि बन्छ होइन।
हजुर
अहिले के थियो र माथि छ र चिनेर के छैन, हावा खानु मात्रै जानुहुन्छ।
हजुर
तर पछि सुम्निमा पारुहाङको प्रतिमा बनेर त्यहाँ होटेल पनि चल्छ होला होइन, प्रतिमा मात्रै होइन त्यहाँहरू थुप्रै बन्छ होला। त्यो हामीले चाहिँ खुसी मान्नुपर्छ कि यो चाहिँ राईहरूको मात्रै हो भनेर चाहिँ धेरै भ्रममा रहेछ, राईहरूको मात्रै भन्नु हुँदैन होइन।
हजुर
अब काठमाडौँतिर पनि ठुल्ठुलो बौद्ध छ, बौद्ध होइन, बुद्ध पशुपति छ भगवान्।
हजुर, पशुपति।
अनि उता ठुलो त्यो छ नि भाइ, उमा भक्तपुरमा ठुलो शिवजी भगवान्को के भन्छ, म ठुलो छ मन्दिर, ठुलो उनै सुम्निमा पारुहाङ जस्तै छ नि त।
हजुर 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 हजुर,
अनि हाम्रो बुढा सुब्बा छ होइन, पिण्डेश्वरी दन्तकाली मन्दिर छ होइन, सब पाथिभरा मन्दिर छ होइन।
पाथीभाराहरू।
त्यो चाहिँ के अहिलेसम्म हामी सबै गइरहेको छौँ त होइन। तर हाम्रो एउटा सुम्निमा पारुहाङ बन्ने बित्तिकै यो चाहिँ के भन्छ धर्म विरुद्ध जस्तै आवाज उठ्यो, त्यो होइन, त्यो नसोधिदिनुहोस् होइन। अब हामी अहिलेसम्म चाहिँ सुम्निमा पारुहाङ भएको यसपालि त भन्दैछ, तर सुम्निमा पारुहाङ भनेको पनि शिवजी भगवान्को अवतार हुँदै हुँदै त आएको नि हामी रहेछ क्या, बुझ्दा त त्यसरी हो।
हजुर हजुर हजुर
तर यहाँ चाहिँ बुझाइ फरक भएको छ क्या, त्यही भएर त्यो त्यस्तो अनर्थ नसोचिदिनु होला, नभए हामी सबै मन्दिरमा हामी गइन्छ नि त।
हजुर हजुर।
अनि यो चाहिँ धर्ममा राजनीति गर्नु हुँदैन, म चाहिँ त्यही भन्छु।
दिदी अन्तिममा मेयर साहबलाई के भन्न चाहनुहुन्छ? आज मेयर साहबले त पानी झरी हुरी बतास पहिरो हुँदा पनि श्रमदान गर्नुभयो।
हाम्रो मेयर साहब त खोइ भाइ एउटा प्राकृतिक पूजक नै होला, प्रकृतिले जन्म दिनुभएको होला लाग्छ, नत्र जस्तो जस्तो म त ज्वरो फुटिसक्यो, अब त सकिँदैन। मेयर साहबलाई खोइ ज्वरै फुट्दैन, बिरामी हुनुहुन्न है, छक्का पर्छु खोइ भनेपछि भगवान्लाई पनि थाहा छ होला भाइ।
आजको हाम्रो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ पारिपट्टि पहिरो गइराखेको छ, वारिपट्टि चाहिँ श्रमदान भइरहेको छ।
हो भाइ, हेर्नु त कत्रो कत्रो खुर्कोटतिर त्यस्तो घरहरू बगेर आएछ, पुल बगेर आएछ, तर यहाँ पनि त त्यत्तिकै पानी परेको हुँदैन।
हजुर
तर त्यो खोलामै त यसरी श्रमदान गरियो भनेपछि के शक्ति चाहिँ छ मेयर साहबमा होला, छ नै लाग्छ म चाहिँ, होइन भाइ?
हजुर हजुर हजुर, त्यसको लागि अवरोध खटिराख्नु भएको छ।
अब मेन चाहिँ देशको लागि ज्यान अब त्याग दिनुभएको छ नि त, मनदेखि गर्नुभएको छ, त्यही भएर उहाँ गलत हो, त्यही भएर उहाँहरूको मेयर साहबको नियत खराब छैन नि त।
हजुर,
उहाँले एउटा एक सास एक तेन्द्रो सास भयो भने चाहिँ देशको लागि नै लड्छु भन्नुभएको छ। लोभ भनेकै छैन, घर फ्यामिलीलाई टाइम छैन खासै नै, उस्तै नेताहरूले त घरमा अहिले 3-4 तरे घर बनाउनु थियो होला। अब हामी पनि मेयरको समर्थक, हामी अहिले समला दिदीको स्कुटी पनि छैन भनेपछि हामी देशको लागि लडेको छौँ के भाइ, लडेको छौँ।
त्यसको लागि लड्दै हुनुहुन्छ तपाईँहरू पनि, अवरोध खटिराख्नु भएको छ।
तर ढुक्क लाग्छ, ढुक्क लाग्छ भाइ, एक दिन मरेर लानुपर्छ, 7 फिट खनेर लानुपर्छ, मर्दा सम्पत्ति लाने र 4 पाँच तले घर लाने होइन।
हजुर,
त्यो पछि भावी सन्तान लागि राम्रो होस्। हामीले के गरेको चाहिँ गरेर हामीले एउटा कुरा, हामी पर्दाको हिरो हिरोइन भन्दा पनि हामी असली चाहिँ भूमिपुत्र हिरोनी चाहिँ हो है, रियल हो, रियल हो भन्नुपर्छ है, रियलै लाग्छ है।
तपाईँहरू रियल हिरो हिरोनी। हजुर,
हामी अब काम जस्तो पनि गर्छौँ, अब सरसफाइ गर्नु तयारी, गिट्टी कुट्नु तयारी भाइ, पापो कि ढुङ्गा बोक्नु तयारी, आमा म थोरै हो, त्यो त सबैले देखिरहनु भएको छ होइन।
ढुङ्गा बोक्नु तयारी।
तर एउटा
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, सबै तपाईँ पत्रकार भाइलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि सबै देश विदेशमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबा सबैलाई उहाँलाई पनि सम्झिनु धन्यवाद। र हामी श्रमदाता हामी सबैलाई पनि, अनि हाम्रो साल्पा सिलिङचुङ हाम्रो भाइको च्यानल होइन त, सब्सक्राइब गरिदिनु होला।
हजुर हजुर,
ल तपाईँले पनि एकदम राम्रो पत्रकारिता गर्नु।
तपाईँको शुभचिन्तक देश विदेशमा हुनेलाई भनिदिनुहोस् है।
सबै देश विदेशमा रहनुहुने हाम्रो शुभचिन्तकले साल्पा सिलीलाई पनि सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु होला। भाइ पनि सधैँ पत्रकार निष्पक्ष हुनु पर्यो, फेरि अरू पत्रकार जस्तो हुनु भएन।
हजुर हजुर,
यहाँदेखि चाहिँ बन्द है यहाँ नि।
पार्टीको झोला बोक्दिन दिदी जिन्दगीभरि।
हुन्छ भाइ, धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद। दिदी हजुरलाई स्वागत छ।
धन्यवाद बाबु।
हजुरको शुभ नाम?
मेरो देशमा राई
आरामै हुनुहुन्छ?
जिउ सन्चै भन्नु पर्यो बाबु।
काउन्टरमा बसिराख्नु भएको छ, कति टिकट बेच्नुभयो आज?
होइन, अहिले म त भर्खरै पो पालो दिन यहाँ आइपुगेको बाबु।
ए हजुर
माथि श्रमदान गरियो, श्रमदानबाट फर्केर बोक्नु पर्यो नि।
हजुर, पानी झरीमा पनि ढुङ्गा बोक्नुभयो आज?
अब देशको लागि त पानी झरी भनेर बसेर त विकास हुँदैन होइन।
हजुर,
त्यसले गर्दाखेरि अब हाम्रो नेतृत्वकर्ता हाम्रो नगर पिताज्यूले मेलो थाल्नु भएपछि अब त्यो त हामीले पनि सघाउनु नै पर्ने हुन्छ। कसको लागि भन्दा हाम्रो आफ्नै देशको लागि, नगरको लागि हो। त्यही भएर गर्नुपर्छ बाबु, सकेसम्म।
धराने जनताहरूले त इतिहासै रच्दैछ त दिदी, पानी झरी हुरी बतास पहिरो पनि केही भन्नु भएन त।
होइन, रच्नु पर्यो नि बाबु। अब इतिहास नै रचिन्छ भने रचियोस् नै, तर अब हाम्रो देशको लागि गर्ने कार्य हो, कर्म हो, गर्नुपर्छ बाबु।
हजुर, तपाईँहरूले ढुङ्गा बोक्दा बोक्दा पारिपट्टि पहिरो गएको देख्नुभयो नि लाइभ?
त्यस्तो चाहिँ म चाहिँ भन्छु। गयो त गयो। पारीबाट के अरे पहिरो झरिराखेको थियो, वारी हामीले ढुङ्गा ग्याबिङको लागि ढुङ्गा पास गरिराखेको थियौँ होइन। ठुलो पानी पऱ्यो, ठुलो बाढी पनि पो आयो हेर्दा हेर्दै।
तपाईँ कति साल भयो श्रमदानमा जानुभएको?
खै त्यस्तो त लेखाजोखा नै पो गरिँदैन हौ बाबु। यो मैले कति के गरेँ भनेर तुलना गर्नुभन्दा पनि मैले सकेको समय दिने हो भन्नेपट्टि चाहिँ लाग्नुपर्छ क्या।
धेरै। हजुर हजुर
मैले कति गरेँ भनेर त्यो तराजुमा तौलिने होइन नि त होइन। सकेको मैले गर्नुपर्छ भन्नेतिर चाहिँ मन ध्यान दिनुपर्छ म चाहिँ भन्छु।
हजुर, सुरु सुरुमा चाहिँ बाहिरको साथीहरूले मेयर हर्क साम्पाङले चाहिँ स्टोन बाजी गरेको भन्नुहुँदै थियो क्या, तर अहिले चाहिँ बोल्नु छोड्नु भयो नि त। मेयर साहबले कन्टिन्यू 28 महिना जति भइसक्यो नि त श्रमदान गर्नुभएको।
अनि स्टन्ट बाजी भन्ने जो कोही हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब के सन्देश छ भने हजुरहरूलाई त्यस्तै लाग्छ भने होइन, धरान उपमहानगरपालिका स्थानीय सरकार प्रमुख जो हाम्रो नगर पिताज्यू हुनुहुन्छ उहाँले त्यसरी स्टन्टबाजी गरेको भनेर यदि सम्झिनु ठान्नुहुन्छ भने हजुरहरू पनि आउनुहोस्, आउनुहोस् होइन, ढुङ्गा बोक्नुहोस् नबोक्नुहोस् है, ढुङ्गा बोक्नुहोस्।
हजुर हजुर, ढुङ्गा बोक्न आउनुहोस्। दिदी विरोध गर्नुभन्दा नि काम गर्न आउनु पर्यो नि होइन?
त्यही त, ढुङ्गा उहाँहरू ढुङ्गा बोक्नुहोस् नबोक्नुहोस् त्यो उहाँहरूको इच्छाको कुरा हो। किनभने श्रमदान भन्ने बित्तिकै आफ्नो स्वइच्छाले गरिने कुरा हो, कसैको कर ढिपी होइन होइन।
हजुर हजुर, त्यही त, पैसा दिएर होइन, देशको लागि निःशुल्क।
जसले त्यही त, जसलाई देशको माया हुन्छ होइन, जसलाई देशको माया हुन्छ उसलाई हामीले धेरै कुरा भूमिका बाँधिरहनु पर्दैन। त्यसले गर्दाखेरि यदि यो स्टन्टबाजी जस्तो लाग्छ भने उहाँहरू एकचोटि कार्यस्थल जहाँ काम भइराखेको छ, जहाँ कार्य भइराखेको छ, श्रमदान भइराखेको छ, श्रमदान स्थलमा आउनुहोस् र प्रत्यक्ष अवलोकन गर्नुहोस् होइन, प्रत्यक्ष अवलोकन गर्नुहोस्, व्यक्ति व्यक्तिको निधारमा चाहिँ अवलोकन गरेर मूल्याङ्कन गर्नुहोस्, त्यो पानी बगिरहेको छ कि पसिना बगिरहेको छ, खुद हजुरहरूकै जसले चाहिँ स्टन्टबाजी भनेर भनिरहनु भएको छ उहाँहरूले चाहिँ यसरी अवलोकन गरिदिनु पर्ने हुन्छ, तब मात्र उहाँहरूलाई कस्तो लाग्छ त्यो कुराहरू चाहिँ भन्नुहोस् भनेर म चाहिँ भन्छु बाबु।
हजुर दिदी, म त आज चकितै परेँ नि, तपाईँहरूले त्यो श्रम संस्कृति पार्कमा श्रमदान गर्ने ठाउँ त आँखाले भ्याउँदैन रहेछ।
पुग्नुभयो बाबु?
हजुर, माथि हामी त खोलामै पुग्यौँ, त्यो माथिल्लो डाँडाभरि 25 लाख बिरुवा रोपिसक्यौँ भन्नुभयो क्या धराने जनताहरूले। हजुर,
हजुर, 25 लाख भयो होला, किनभने अब हाम्रो धरान उपमहानगरपालिकामा चाहिँ अब स्वतन्त्र स्थानीय सरकार प्रमुख जब विजेता भएर होइन भन्दैछु आउँदैछ, जब अब के अरे चुनावी उबाट के अरे विजेता भएर आउनु भएदेखिको यो श्रमदान सुरुवात भएको हो होइन।
भेरेटर एरिया पनि छ भन्नु।
अब 2 वर्ष बढी भयो, लगभग यो 2 वर्षभन्दा के अरे हजुर, अनि त्यो 28 महिना, अब लगभग 3 वर्ष हुन लागेको छ, 36 होइन, 12 3 36, अब उता 28 र धेरै महिना छैन 3 वर्ष पुग्नलाई भने यति वर्षमा अब बिरुवाहरू के अरे रोप्दाखेरि सायद त्योभन्दा पनि बढी नै सङ्ख्यात्मक हिसाब गर्दाखेरि भयो नै होला, अब गन्ती गरेर रोपिँदैन होइन, तर अब अहिलेसम्म रोपिरहँदाखेरिको के अरे मूल्याङ्कन गर्दाखेरि चाहिँ 25 लाख भयो नै होला।
28 महिना भइसक्यो। हजुर हजुर,
म पनि त्यो कुरामा चाहिँ अब सहमतै छु बाबु।
के भन्न चाहनुहुन्छ सल्लाह सुझाव धरानी बासिन्दा भएको हैसियतले?
अब धरानेवासीलाई सबै कुरा के अरे देखिरहनु भएको छ प्रत्यक्ष, अब कहाँ के भइरहेको छ भन्ने कुरो, हाम्रो नगरमा कस्तो कस्तो विकासहरू के अरे भित्रिरहेको छ, समृद्धका बाटोहरू खुलिरहेको छ भन्ने कुराहरू भइराखेको छ। त्यसले गर्दाखेरि सकभर त सबै नै समेटिएर यसरी विकासको के अरे उसमा हातेमालो गरौँ भन्ने चाहिँ हो होइन। भ्याएसम्म सकेसम्म के अरे फुर्सदको समय अब त्यतिकै खेलेर बिताउनुभन्दा अथवा कहीँ अब इन्जिङ टाइम बिताइरहनुभन्दा बरु आफ्नो देश विकासको लागि नगरको विकासमा चाहिँ जोडिन आउनुभयो भने एउटा यो हजुरले सुरुमै भन्नुभयो इतिहास रचिँदैछ भनेर होइन, यो इतिहास रचाइमा चाहिँ तपाईँको पनि नाम थपिनेछ, तपाईँको पनि कार्य थपिनेछ र यो इतिहासले सबैलाई सम्झिनेछ एउटा अमर रूपमा।
अन्तिममा के भन्न चाहनुहुन्छ दिदी?
अन्तिममा अब यो सुम्निमा पारुहाङ साँझ भाग 2 हुन लागिरहेको छ। हाम्रो नगर पिताज्यू धरान उपमहानगरपालिका स्थानीय सरकार प्रमुख श्री हर्कराज राई साम्पाङज्यूको परिकल्पनामा बन्न लागिरहेको सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुन लागिरहेको छ। यो जातीय तरिकाले, जातीय दृष्टिकोणले नहेरौँ, सम्पूर्ण नेपाली एकजुट भएर हामी नेपाली हौँ र यो नेपालीको एउटा संस्कृति हो र यो संस्कृतिलाई सधैँभरि अमर पारौँ, इतिहासमा नमेटिने एउटा स्वर्ण अक्षरले चाहिँ यो इतिहासलाई चाहिँ कायम राखौँ भनेर चाहना गर्नुहुने र के अरे सहयोग जुटाइदिनु हुने, सहयोग प्रदान गरिदिनु हुने सम्पूर्ण दाताहरूलाई नमन त आफ्नो ठाउँमा छँदैछ र अरू पनि जोडिनुको लागि यो महान कार्यमा इतिहासमा जोडिनुको लागि आइदिनुहोस्। यो काउन्टरबाट म देशमाया राई अहिले के अरे भर्खरै भर्खरै मात्र यहाँ उपस्थित भएको छु र यहाँबाट म हजुरको मिडिया मार्फत होइन अब सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै र हजुरको पनि के अरे मिडिया
साल्पा सिलिचोङ।
साल्पा सिलिचोङलाई होइन, साल्पा सिलिचोङलाई धेरै धेरै धन्यवाद र साल्पा सिलिचोङलाई सब्सक्राइब, लाइक, सेयर पनि गरिदिन हुन अनुरोध गर्दै मेरो यो दुई शब्द टुङ्ग्याउन चाहन्छु।
हजुर,
हस्, धन्यवाद।
हस् दिदी, हस्, धन्यवाद दिदी। हजुर, तपाईँलाई स्वागत छ साल्पा सिलिचोङ मिडिया।
नमस्ते, नमस्ते भाइ, नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम सङ्गीता राई।
हजुर, आरामै हुनुहुन्छ?
एकदमै आरामै भन्दा पनि अलिक थकित थकित अवस्था छ। माथि ढुङ्गा बोकेर ढुङ्गा बोकेर भिजेर आएको कि, अनि फेरि यहाँ इभिनिङ काउन्टरको लागि दिदीहरूको लागि सहयोगको लागि आएको, अनि ठिकै छु भनौँ।
शनिबार चाहिँ ढुङ्गा बोक्नु जानुहुन्छ है जहिले पनि?
हजुर, जहिले जहिले पनि हामी अभियानमा जोडेकै हुन्छौँ क्या, ढुङ्गा मात्रै होइन, हामी सबै सबै अभियानमा जोड्छौँ।
ढुङ्गा मात्र होइन, अब जहाँ अब श्रमदान जुन कामको लागि भइरहन्छ त्यसको लागि जस हामी पुग्छौँ।
किन पुग्छौँ, पुग्नै पर्छ नि त, त्यो हाम्रो पुग्नु दायित्व हो क्या। किनभने
आज पानी झरी पनि भन्नु भएन है तपाईँहरूले?
भन्यौँ न, किन पानी झरी भने काम गर्ने, देशको लागि, देशलाई माया गर्ने, देशलाई विकास चाहने, देशको सुशासन चाहने होइन, समृद्धि चाहने मान्छेलाई चाहिँ ढुङ्गा के अरे पानी झरी होइन भिड पाखाले रोक्दैन क्या, सुशासन चाहने मान्छेलाई।
कति घन्टा काम गर्नुभयो आज तपाईँहरूले?
लगभग म त्यहाँ 7 बजी पुगेको, 1:30 बजीसम्म काम गऱ्यौँ होला, तर काम सकेरै छुटेको हामी, काम सकेर छुट्यौँ। अनि आएर घर पुगेर म फेरि अनि घरको काम थोरै फेरि मेन्टेन गरेर यहाँ आएको, काउन्टरमा आएको।
त्यो श्रम संस्कृति पार्कलाई चाहिँ पहिरोले बगाउन आँटेको रहेछ र तपाईँहरूले आज ग्याबिङ लगाएर चाहिँ संरक्षण गर्नुभयो।
हजुर, यस्तो त्यो कुरा त्यो चाहिँ किनभने यतातिर हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण दाताहरूले खाई नखाई आफ्नो देशलाई, आफ्नो ठाउँलाई होइन विकास होस् भनेर चाहिँ केही बजेट रकमहरू दाताहरूले दिनुभएको रकमले त्यहाँ बनेको करोडौँ करोडौँ करोडौँको सम्पत्ति छ नि त त्यो पार्कमा त।
अनि के छ मतलब के हो कार्यक्रम? अच्छा, टिकट कट्टमा हुन्छ नि, हो फुपू दोस्रो भाग सुम्निमा पारुहाङ
त्यो किनभने यतातिर छुटिएको भागमा त माथिबाट पानी भएर भएछ भने त्यो पार्कलाई क्षति पुग्छ।
पछिल्लो असोजमा 12 गते टिकट मा कार्यक्रम पर्सि
त्यो पार्कलाई चाहिँ क्षति नपुगोस्, नगरको सम्पत्तिलाई बचत गर्नुको लागि हामी सम्पूर्ण नगरवासीको, सम्पूर्ण धराने जनताको, सम्पूर्ण व्यक्तिको दायित्व हो नि त त्यसलाई जोगाउनु।
सुरुवातमा अब भर्खर भर्खर
किनभने त्यो भनेको नगरको सम्पत्ति हो नि त। नगरको सम्पत्ति जोगाउनु लागि हामी सम्पूर्ण धरानकाको दायित्व हो, त्यहाँ हामी गर्नै पर्ने थियो, गर्थ्यौँ।
सङ्कलन मनामुङमा, अनि अब पुरा लिचिनपछि मात्र होला मने निर्माण कार्य सुरुवातमा।
तर माथिबाट हामीले ग्राभेल गर्दै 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 जाँदाखेरि फेरि उतापट्टि के अरे पहिरो खस्दै थियो क्या, अनि दुःख पनि लाग्यो।
अब मसोमा सहयोगार्कको कार्यक्रम लिएको छ
सुम्निमा पारुहाङसँग प्रार्थना पनि गर्यौँ क्या हामी, अब चाहिँ यस्तो विपत्ति आइ नलागोस् भनेर।
पहिलो पहिलो कार्यक्रम आछाबिसा टिकट कम्तीमा यो दोस्रो भागको अब फेरि फेरि लोड होला उनी रकम
प्रकृतिलाई छेकेर छेकिँदैन, रोकेर रोकिँदैन, तर कसरी हुन्छ के हुन्छ सामना गरेर होइन आफूले मिलाएर चाहिँ गर्नुपर्छ भन्यौँ। अनि ग्राभेल सक्यौँ। अनि तल चिल्ड्रेन पार्कतिर यसो हेऱ्यौँ क्या भाइ, हेऱ्यौँ भए त्यस्तै क्षति पुग्ने हो कि पहिलेकै परिस्थिति आउने हो कि भनेको।
अनि निर्माणको लागि अब जहिले बजेट खाङमा नि पुङमा खोपवानी पछि मात्र होला हौ, तर सुरुवातको लागि यसरी नै लियौँ प्रयास।
तर जुन अस्ति 13 गतेको बाढीले गएको क्षति भएपछि चाहिँ हामीले रिकन्डिसन गरेपछि चाहिँ त्यति क्षति नपुग्ने अवस्था देखियो क्या आज। त्यति चाहिँ पहिले जतिको क्षति पुग्दैन, किनभने पहिलेको त्यो ग्राभेलले नै अलिकति काम गरिराखेको छ क्या भाइ।
500 छ, 1000 वाला छ, 2000 वाला, 500, 1000, 2000, 3000, 5500 को छ नि, 5500
किनभने जहाँ समस्या त्यहाँ समाधान हो नि त।
देशको लागि काम गर्नु पाउँदा एकदमै खुसी हुनुहुन्छ नि।
अब किन नहुनु भाइ, किनभने यस्तो हामीले जनप्रतिनिधि पाएकै थियौँ न क्या।
मा तपाईँले नाम राख्न पाउनुहुन्छ। अनि कार्यक्रम पनि खाङबाट तोक्थ्यौँ अनि वाको सिद्ध सिलुङबाट तोक्थ्यौँ, अनि शिला लेख्दा अब खानाको टिकट कपी बापत चाहिँ फलना मिकिन आमलङ अब कसको नाम राख्न चाहनुहुन्छ,
किनभने सही नेतृत्व गर्ने मान्छे, सही व्यक्ति, सही जनप्रतिनिधि पायो भने नि जनता आफसे आफ आउँदो रहेछ नि त। किनभने हजुरहरूले पनि देखिराख्नु भएको छ होइन, हजुरहरूले पनि प्रत्येक क्षणमा प्रत्येकमा हेरिराख्नु भएको छ। सही मान्छे पायो भने नि देशको लागि काम गर्नलाई हामी कुनै पनि आतुर छैन क्या, हामी जतिखेर पनि रेडी जस्तै, तर सही सदुपयोग, सही नेतृत्व चाहिँ पाउनु पर्यो क्या।
बाँकी तपाईँले राख्न चाहनुहुन्छ होइन?
किनभने हामीले 20 वर्ष अगाडि, योभन्दा 2-3 वर्ष अगाडि सही मान्छे पायौँ क्या धरानमा।
अनि 500
सही मान्छे नपाएको कारणले गर्दा हामी धरानी पछि परेको थियौँ।
म यो काट्छु, हजुरले पैसा लिनुहोस् ल, मेरो
तर अहिले चाहिँ
अब मेयर हर्क साम्पाङलाई धराने जनताहरूको लाइफभरि साथ सहयोग छ।
एकदम साथ छ। उहाँलाई त सहयोग नदिने कुरै भएन कि उहाँ जस्तो जनप्रतिनिधि पाउनु नै गाह्रो छ क्या भाइ, गाह्रो छ।
यता फर्किनुहोस् यता फर्किनुहोस्
किनभने उहाँ जस्तो असल नेता, असल नेतृत्व, दूरदर्शी नेता हुँदैन क्या। त्यही भएर उहाँको लागि चाहिँ हामी धरानी जनता अरत खट्छौँ, अरत खट्छौँ है, हामी गर्छौँ।
र मेयर फुपूले सहयोग गर्दै हुनुहुन्छ। धन्यवाद, धन्यवाद फुपू।
अनि
नातिनी उता यता
के भन्नु?
धेरै नसके पनि थोरै थोरै आफ्नो सहयोग होइन, थोरै
साल्पा सिलिचौँ अहिले भरे के अरे उ गरेर हेर्नुहोस्।
तपाईँहरूलाई स्वागत छ साल्पा सिलुङ मिडियामा।
थोरै थोरै सहयोगले नै धेरै हुने हो होइन।
हेलो मिस, हजुरहरूलाई स्वागत छ साल्पा सिलुङ मिडियामा।
त्यो हजुर नमस्ते,
हजुरको शुभ नाम?
साल्पा सिलिचौँ
मन्जिता राई।
कतिको एक्साइटेड हुनुहुन्छ? सुम्निमा पारुहाङ दोस्रो साँझ हुँदैछ धरानमा असोज 15 गते नाइटमा।
हजुर हजुर हजुर, त्यही भएर यहाँ यसो धेरै नभए पनि थोरैको टिकट चाहिँ काटेको छु।
हजुर
अब कार्यक्रममा आउनु भ्याउला नभ्याउला होइन, दसैँ
अनि सहयोग
हजुर
पनि आइसक्यो।
भनेको धेरै नै यति उति हुनुपर्छ भन्ने हुँदैन।
हजुर।
त्यो नभ्याएको खण्डमा पनि यसो टिकटमा चाहिँ सहयोग गरिदिउँ भनेर थोरै यसो थोरैको चाहिँ टिकट काटेँ मैले।
मेयर हर्क साम्पाङ कस्तो हुनुहुन्छ?
राम्रो हुनुहुन्छ नि। अब राई हो कि राती हो, साहसी हुनुहुन्छ, राम्रो हुनुहुन्छ। हाम्रो राई दाई हो होइन, हर्क साम्पाङ भनेको हाम्रो दाई हो।
हजुर हजुर।
अब खोटाङ भोजपुर हाम्रो त छिमेकी दाई हो, दाई नै हो, राम्रै हुनुहुन्छ नि।
के हो,
श्रमदानमा कतिको जाँदै हुनुहुन्छ?
आफ्नै पो पर्नुभयो है।
श्रमदान चाहिँ म चाहिँ अब ढाँट्नु हुँदैन होइन, अब त्यो के भन्छ पारी त्यो खोला पक्का खोलासम्म वृक्षारोपणको लागि चाहिँ हामी गएको थियौँ।
मेरो माइती खोस्यो नरुनु होला नि फेरि।
अब यता म चाहिँ बिरामी छु होइन, त्यहाँ मुटुको रोग छ, त्यही भएर अब घाममा पनि हुँदैन, धेरै घाममा पनि हुँदैन, धेरै ठन्डीमा पनि, त्यही भएर बल काम गर्नु हुँदैन गएको छु।
के बिरामी हुनुहुन्छ हजुरलाई? हजुर हजुर,
तर हृदयदेखि चाहिँ धेरै सपोर्ट सहयोग धेरै राम्रो,
सल्लाह सुझाव प्रतिक्रिया के दिन चाहनुहुन्छ?
अझै पनि यस्तै होस् राम्रो, धेरै धेरै दर्शकहरू सबै सबै होइन, जनता जुटोस्, अगाडि बढोस्, सबै एकजुट भएर अगाडि बढेको चाहिँ राम्रो हो। त्यही सबैले सपोर्ट चाहिँ गर्नुपर्छ।
हेलो, मेयर साहब अहिले देशको हुन्छ नि धरानको मेयर हुँदा त यति धेरै चर्चा परिचर्चा पाउनु भएको छ, देशको पछि कुन पोस्टमा के भएको हेर्न चाहनुहुन्छ? उहाँले पार्टी खोल्दै हुनुहुन्छ,
त्यो त अब धेरै अब सानो भन्दा ठुलो होइन, त्यही भएर अब ठुलै भएको राम्रो हेर्नु चाहन्छौँ हामी। ठुलो सांसद भन्दा अझै माथिको मन्त्रीसम्मको हुनुपर्छ हाम्रो हर्क साम्पाङ दाई।
सांसदहरू कि भनिदिनु न त फरक। मन्त्री हुनु पर्यो, मेयरहरूकोसम्म मन्त्री बन्नु पर्यो होइन?
हजुर हजुर, ठुलो ठुलो पदमा एकैचोटि ठुलो पदमा सबैले जनता जुटेर चाहिँ पुऱ्याउनु पर्छ,
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँ मेरो फुपूको आशीर्वाद लागोस् साँझको बेला।
सहयोग गर्नुपर्छ। हजुर
हस् हस्, धन्यवाद तपाईँहरू सम्पूर्णलाई।
ल धन्यवाद।
हस् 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 हस्
भाइलाई पनि धन्यवाद।
साल्पा सिलिचुङलाई चाहिँ धेरै धेरै उन्नति प्रगतिको कामना छ है होइन।
फलोस् फुलोस्, शुभकामना छ है त।
हस् हस् दिदीहरू, हस् धन्यवाद।
साल्पा सिलिचुङ
साल्पा सिलिन्जुङ भनेको हाम्रै क्षेत्रको हो, सबै राम्रो होस्, सब जहिले अगाडि बढोस्, सधैँ मिडिया सबै
मिडियाकर्मी भनेको
शुभकामना धेरै धेरै साँझको बेला।
होइन अगाडि बढोस्।
हस् हस् हस्, धन्यवाद तपाईँहरूलाई।
हजुर।